Everyone, welcome back to my channel. I hope you are all doing great. म पनि एकदमै ठिकै छु साथीहरू। आज चाहिँ हामी चाहिँ हिँडेको छौँ भैरवा ठुलो दिदीको घर है, दर खान बोलाउनु भएको छ। आमा चाहिँ 2-4 दिन अघि नै जानुभएको थियो। अनि हामी चाहिँ अरूजना सबैजना जानुभएको छ स्कुल। अनि म अनि नानी बाबुहरू र उहाँ चाहिँ जाने हो। अब एकैछिनमा 2 बजी उहाँको छुट्टी हुन्छ र आउनुहुन्छ। म चाहिँ रेडी भएर बस्नु भन्नुभएको थियो र म रेडी भएर बस्न रेडी हुँदैछु, अझ कम्प्लिट चाहिँ भएको छैन है। बाबु नानीहरूलाई उहाँले स्कुलबाट लिएर आउनुहुन्छ अनि हामी चाहिँ जान्छौँ। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र सबैजनाले माया गरिदिनु होला। एकदमै रमाइलो हुनेवाला छ आजको ब्लग चाहिँ। कपडाहरू प्याक गरिसकेको छु ब्यागमा, धेरै जोड हालेको छैन, भोलि नै फर्किहाल्ने नि त, त्यही भएर एक एक जोड हालेको छु। बाबुको चाहिँ 2 सेट राखेको छु। बाबुले किनकि खाना खाँदा यता त्यता गर्दा भिजाउने गर्ने, फोहोर गराउने गर्छ। कुरेर बसिरहेको छु है, कति बेला आउनुहुन्छ। कस्तो आँखा बिजाइरहेछ क्या आज मेरो, गर्मीले गर्दा होला, पानीको कमी भएर। अब बाबु नानीहरू लिएर आउनुहुन्छ अनि बाबु नानीहरूलाई रेडी गराएर अनि लिएर गइहाल्ने हो है। उहाँ फोन गरिराख्नु भयो दिदीले छिटो आइजाऊ भनेर। 2:30 बजे हिँड्ने भनेको बल्ल 3:15 बजे आइपुग्नु भयो केटाकेटीलाई लिएर। अब यिनीहरूलाई रेडी गराउने, केही खुलाउनु पर्यो, भोका आएका होलान्, अनि बल्ल जाने। गाइज हेलो, किन यति बेर गरेको? चाहिँ हिँडिसकेको छौँ। यी बाबु नानीहरूलाई पनि रेडी बनाएर बाहिर ल्याइसकेँ। म चाहिँ यहाँ रेडी छु। अब हामी हिँड्न थाल्यौँ। जाम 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 साथीहरू जाम। हामी चाहिँ अब हिँड्यौँ भैरवातिर। त्यहाँ पकौडा अनि चटपट खानको लागि स्वाठी होइन, यो स्वाठीमा रोकेका छौँ। पकौडा, आलुको पकौडा ल खाऊ छोरी, तातो खै बिस्तारै खाऊ।
रातै।
अन्डा चटपट पकौडा मिठो लाग्यो कि नै? यहाँको चाहिँ अन्डा चटपटभन्दा पकौडा एकदमै मिठो, तातो तातो थियो है सानी। 3 प्लेट खायौँ हामीले त, 1 प्लेट चटपट 3 प्लेट पकौडा खाएर खाजा नखाइ आएको थियौँ है घरबाट, भोक पनि लागेको थियो। अब खाजा साजा खायौँ। अब हामी जान्छौँ डाइरेक्ट। हामी चाहिँ परासी आइपुग्यौँ यतातिर, भैरवा जाने बाटोतिर। यताबाट पनि जान मिल्छ तर यो बाटो चाहिँ सर्टकट हुन्छ, त्यही भएर हामीले सर्टकट बाटो लिग्यौँ। र यहाँ बाटै रोकिदियो यसले, ट्र्याक्टरले। बच्चा बच्चीहरूसित राइम्स गाउँदै हिँड्न परिरह। अरू के के राइम्स आउँछ ल भन त। मम्मीले भनेको मान्छु भन्नेवाला भन ल।
मम्मीले भनेको
मान्छु, बाबाले भनेको मान्छु, पिन राखिदिनुस् मम्मी म त स्कुल जान्छु। 10 बजिसक्यो कति बज्यो घन्टी लाग्यो होला। अनि के हो? स्कुल जाने बेला भयो ब्याग कता होला, कपी पनि त्यही थियो, कलम पनि त्यही थियो, नो भाइ आएर कता फालिदियो। अनि हिजो त्यही राखेको खै त कस्तो मेरो शुद्धि, कहाँ कस्तो मेरो शुद्धि हो र लास्टमा पहिला खोइ हिजो त्यही राखेको बिर्सेँ भनेको खै बल्ल आयो बुद्धि होइन र, किन बिर्सेको?
मलाई आउँदै आउने।
Yellow banana, yellow banana, you must peel, you must peel. Banana is so sweet, banana is so yum, yum, yum. खै त yum, yum गरेको, yum, yum, yum. Red and apple, red and apple, you must cut, you must cut. Apple is so sweet, apple is so sweet. Yum, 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 yum. हो कि नै? डोजर बाबा जिन्दाबाद भनेर टाउको निकालेर त हेर्छ है। के गरे भाइ, के गरे? हामी कहाँ आइपुग्यौँ? कुन ठाउँ हो यो? हँ? थाहा छैन। रोहिणी आएछौँ, रोहिणी। अब यहाँ बाइकमा तेल हाल्नुपर्ने हुन्छ, तेल भ्याइएको छ।
आएर फेरि हामी रोकिन परेको छ यहाँ।
म त भइरहन्थ्यो यार।
अलि अलि फुल मात्रै आएन आज फेरि। के हो यस्तो यो लेउ लागेको? हेलो मेरी सोल्टिनी छोरी, हेलो। हामी चाहिँ आइपुग्यो है, भैरवा देवकोटा चोक आइपुग्यौँ। अब दिदीको घरतिर जान्छौँ। यहाँबाट लगभग 5 मिनटमा पुगिन्छ होला। अब आयो बाबु, परासी होइन र भैरवा हो। कति भिड छ क्या यहाँको बाटो फेरि यसरी। अब हामी कतातिर जाने? गल्ला मन्डी आइपुग्यौँ। अब यहाँबाट 2-4 मिनटमा पुगिन्छ होला दिदीको घरमा। फालुदा आयो, फालुदा। फाइनल्ली हामी चाहिँ दिदीको घरमा आइपुग्यौँ। यही हो दिदीको घर। हेलो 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 दिदी, हेलो। अरे शर्मनले पनि ल खोल, ल गेट खोल र हिँड। फुपू दिदीको घर होइन, फुपू दिदीको घर। ल हिँड छोरी, बाइक ल्याउने होला नि होइन र? मैले यहाँ गेट खोलिदिँदैछु उहाँलाई बाइक ल्याउनको लागि। यहीँ चप्पल राखेर जान्छौँ हामी माथितिर। हामी दिदीको फुलबारीमा के के छ है त भन्दै जाऊँ माथितिर। माथि आमा पनि हुनुहुन्छ, के गर्दै हुनुहुन्छ थाहा छैन। नमस्ते। खाने चिसो पानी त दिदी बोतलमै दिए नि हुन्छ कि? भाग्यमानी हुनु भएन। ए पकाउँला नि। यो के हो दिदी? बोडी हो?
बोडी आलु।
ए के के पकाउँदै हुनुहुन्छ हामी दिदी? ल पकाउँला, किन आत्तिनु भयो? को दर विशेष चाहिँ यहाँ चाहिँ चना र काबुली चना र अनि पनिर पाक्दैछ। यता तामाको अचार, अनि यहाँ बोडी आलुको तरकारी, अनि यता केराको त बुङ्गोको अचार, बुङ्गो र आलुको अचार। यहाँ चाहिँ पुलाउ बनाउँदैछु। मजाले फुट्छ। मैले के कति धेरै पकाउने रेसिपी सामानै भेट्टाउनु लाग्यो रेसिपी अनुसार। कुन मोबाइल सबैजना आइसक्नुभयो है, सानो दिदीहरू पनि आउनुभएको हो। खाना पाक्दैछ भित्र चाहिँ साँझको 6:30 हुन थाल्यो, पुरा साँझ पर्न थालिसकेको छ यतातिर चाहिँ। आज चाहिँ रमाइलो हुने भयो। अनि सानो दिदी अनि भान्जाहरू पनि आउनुभएको छ बुटोलदेखि। बस्नुभयो। यता के के गर्दै हुनुहुन्छ हाम्री आमाले? म त बेसरी घिउ हाल्थेँ नि, हजुरहरूलाई छुट्टै हो गरेको अरे। दिदी फलफुल काट्दै हो। यी दुईजनाको चाल।
भगवानलाई भेट्न के के पाउर चाहिन्छ, फुल मलाई बताइदेऊ, छोरीलाई यति मलाई बताइदेऊ। फुलमा चाहिन्छ फुलपाती अक्षता, फुलमा चाहिन्छ फुलपाती अक्षता, आकाशमा उड्ने हरिङ्गाल पश्चिमा, कोही पूर्व भयो दिदी, कोही पश्चिमा, कोही पूर्व भयो दिदी, कोही पश्चिमा, कोही पूर्व भयो दिदी, कोही पश्चिमा।
बेला भएको छ है, हाम्रो चाहिँ दर खाने बेला भयो। खाना पाकिसक्यो। दिदी, भिनाजु खाना पाक्यो? पाक्यो। भयो, अब अरू अरू हाल्नु। बिन्दु दिदी।
What is this?
दही पनि हैछ अझ।
हिजो बेलुका चाहिँ मैले भिडियो इन्ड गर्न पाइनँ है। हिजोको भिडियो एकदमै रमाइलो भएको थियो। राति खानासाना खाएर एकछिन रमाइलो गरेर सुतेँ। यो भिडियो यहीँ नै इन्ड गर्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो please like, comment and share गर्न नबिर्सनु होला र मेरो भ्लगलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। Bye bye, see you soon.